आइतबार नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको बजेटको सम्बन्धमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलसँग निजी क्षेत्रको मनोबल बढाउने खालको कार्यक्रम ल्याउन आग्रह गरेको छ। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेटले आन्तरिक उत्पादन प्रवर्धन गर्न र लगानीकर्ताको विश्वास जित्न सक्नुपर्नेमा जोड दिए।
वातावरणलाई चाहिँ नबिगार्ने गरी हामीसँग भएको चाहिँ खनिज पदार्थहरूको चाहिँ वातावरण नबिग्रने हिसाबमा वातावरणको चाहिँ सबै प्रक्रियाहरू पुरा गरेर हामीले जस्तो एक्सपोर्ट गर्नुपर्छ।
बजेटमा साना तथा मझौला उद्यमी व्यवसायी तथा विभिन्न स्थानीय कृषि उत्पादन र ग्रामीण क्षेत्रको अर्थतन्त्रलाई चलायमान बनाउन बजेटले प्राथमिकता दिनुपर्नेमा महासंघले जोड दिएको छ। अर्थतन्त्रमा अनौपचारिक क्षेत्र सक्रिय भएकोले सरकारलाई कर तथा राजस्व असुलीको लक्ष्य पूरा गर्न कठिन भएको अवस्थामा अर्थमन्त्री पौडेलले राजस्वको लक्ष्य पूरा गर्न निजी क्षेत्रलाई सहयोग र सहकार्यका लागि आग्रह गरे। निजी क्षेत्रका उद्यमी व्यवसायीहरूले बजेटमा कर तथा राजस्वको वृद्धि गर्न, अर्थतन्त्रमा आन्तरिक क्षमता र अनौपचारिक अर्थतन्त्रको समस्याप्रति सरकारको ध्यान आकर्षण गराएका छन्। आन्तरिक राजस्व विभागका महानिर्देशक मदन दाहालले निजी क्षेत्रलाई उत्साहित हुने नीति ल्याउने बताए।
अघि मन्त्रीज्यूले भन्नुभएको कुरा म यहाँ उहाँको शब्द सापट लिन्छु। सम्भव र उपयुक्त, सम्भव पनि हुनु पर्यो, उपयुक्त पनि हुनु पर्यो। दुईटै पार्टमा चाहिँ हामी कन्सियस छौँ। यो भयो भने हामी त्यस्ता नीतिगत सुझावहरू, तपाईँहरूका सुझावहरू लागू गर्न हामी प्रतिबद्ध छौँ, त्यही बाटोमा छ। तर पनि एउटा दुईवटा पाटो चाहिँ के छ त भन्दाखेरि।
सरकारले निजी क्षेत्रलाई उद्योग धन्दा प्रवर्धन गर्ने खालको नीति र योजना ल्याउन माग गर्दै महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन कुमार श्रेष्ठले राजस्वको समस्या समाधान गर्न स्थानीय राजस्व बोर्डको आवश्यकता रहेको हुँदा निजी क्षेत्र मैत्री बजेट तर्जुमा गर्न माग गरे।
सरकारले ऋण पनि बढाउँदै गएछ, खर्च व्यवस्थापन गर्न पनि सकेका छैन, स्रोत व्यवस्थापन गर्न सकेका छैन। कता कता हामीलाई चाहिँ नि भन्नु डी साहबले अघि भन्नुभयो, हामी चाहिँ नि ऊ चलाउँदैनौँ, नीतिहरू धेरै चलाउनु हुँदैन, चलाउँदैनौँ भनेर भन्नुभयो कि एउटा निजी साहब मार्फत चाहिँ नि नेपाल सरकारलाई के अनुरोध गरे पनि अब यो ट्याक्सहरू बढाउने काम पनि गरिदिनु भएन।
महासंघमा आबद्ध विभिन्न क्षेत्रका उद्यमी तथा व्यवसायीहरूले आगामी आर्थिक वर्षको बजेट अर्थतन्त्रको वास्तविक समस्यालाई निकास दिन सक्ने र यथार्थ परक ल्याउनु पर्ने माग गरेका छन्। समग्र अर्थतन्त्रले गति पाउने खालको कार्यक्रम र योजना ल्याउन अहिले अर्थमन्त्री पौडेलमाथि दबाव छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।